हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालका 10 महिला फुटबलरहरूको बारेमा र साथै यिनीहरूले गरेको सङ्घर्ष र यिनीहरूले पाउने सेवा सुविधा र तलबको बारेमा पनि कुरा गर्नेछौँ। हजुरहरूले भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला र यस्तै यस्तै जानकारीका लागि मेरो जीके सुनिल एनपी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक गरिदिनुहोला। आजको हाम्रो लिस्टको नम्बर 10 मा परेकी छन् गीता राणा मगर। गीताको जन्म 2053 भदौ 23 गते भएको थियो। उनी हाल 27 वर्षको छिन्। गीताले 12 वर्षको सानै उमेरबाट नै फुटबल खेल्न सुरु गरेकी हुन्, तर उनीसँग फुटबल खेल्ने साथी कोही थिएन। दुईजना मात्र भए पनि उनीहरू फुटबल खेलिरहन्थे। उनले आफूसँग खेल्ने केटी साथीहरू नपाएर केटाहरूसँग फुटबल खेल्ने गर्थिन्। यस्तै मेहनत गर्दै जाँदा एकचोटि सुर्खेत टिम सेलेक्सन गेम भयो। उनले त्यसमा भाग लिन् र सिलेक्ट भइन् र उनी सुर्खेत टिमबाट फुटबल खेल्ने भइन् र उनले घरबाट फुटबल खेल्न जान्छु भन्दा उनको बाबा आमाले उनलाई जान दिनुभयो। उनलाई उनको बाबा आमाले केही कुरा पनि नाइ भन्नुहुन्थेन र त्यो भन्दा अगाडि सुर्खेत टिमले कुनै पनि गेम जितेको थिएन। गीता जाने बित्तिकै सुर्खेत टिम गेम जित्न सफल भयो र उनी फुटबल ट्रेनिङको लागि नेपालगञ्ज गइन्। त्यो बेलासम्म उनलाई फुटबलको खासै नलेज थिएन। गुरुले उनलाई निकै राम्रोसँग ट्रेनिङ दिनुभयो र उनले पनि निकै मेहनत र राम्रोसँग ट्रेनिङ लिइन्। केही समयपछि क्षेत्रीय स्तरको टुर्नामेन्ट भएको थियो र उनले पूर्वाञ्चललाई 2 गोल हानेकी थिइन्। उनको त्यो खेलबाट प्रभावित भएर उनलाई एपीएफले बोलायो। उनी अचम्म परेकी थिइन्, किन मलाई एपीएफले बोलायो होला भनेर। पछि सोचिन्, मेरो गेम राम्रो भएको थियो त्यसैले होला भनेर। उनले मनमनै सोचिन्, म पनि निकै राम्रो खेल्ने रहेछु। उनी निकै खुसी भइन्। पछि उनले धेरै समयसम्म एपीएफमा खेलिन्। उनको खेल निकै राम्रो भएको थियो र उनी नेसनल गेमको लागि सिलेक्ट भइन् र 2016 मा उनले नेसनल टिमबाट डेब्यू गरिन् र आज उनी यो स्थानमा छिन्। नम्बर 9, हिरा कुमारी भुजेल। हिराको जन्म विक्रमसम्म 2052 पुस 11 गते भएको थियो। उनी हाल 28 वर्षको भइन्। उनी 2 वर्षको हुँदा उनको आमाले छोडेर जानुभयो र 5 वर्षको हुँदा बाबाको मृत्यु भयो र उनलाई उनको फुपूले पालेकी हुन्। उनी सानो हुँदा प्लास्टिकको बल बनाएर फुटबल खेल्थिन् र पछि सबैजना मिली पैसा उठाएर नयाँ बल किनेका थिए। उनको गाउँमा बजारको केटीहरू फुटबल खेल्न आउँथे। हामीले पनि तिनीहरूसँग खेल्नुपर्छ, हामी किन नखेल्ने भनेर उनको दिमागमा आयो। अब तिनीहरूसँग हामीले म्याच खेल्नुपर्छ भन्ने निर्णय भयो र सबैजनाले मिलेर 10-15 रुपैयाँ उठाएर 350 को म्याच खेल्ने भए। तर बजारका केटीहरूसँग तिनीहरूले जित्न सकेनन्। फेरि उनले अर्को गेम खेल्नुपर्छ भनेर सोचिन्। फेरि पनि 750 को गेम भयो र त्यो गेम भने रद्द भएको थियो र केही समयपछि बजारमा टुर्नामेन्ट भएको थियो। त्यो गेममा उनले 1 गोल हानेर टिमलाई जिताएकी थिइन् र त्यति बेला उनले 500 रुपैयाँको पुरस्कार पाएकी थिइन्। उनको खेलबाट प्रभावित भएर उनलाई बजारका केटीहरूले हामीसँग खेल्नुपर्छ भनेर भनेका थिए। उनी त्यो दिन निकै खुसी भएकी थिइन्, अब म पनि बजारको केटीहरूसँग खेल्न पाउँछु भनेर। तर गाउँ समाजका मान्छेले उनको कुरा निकै काट्दै हिँड्थे। त्यसको आमा बा छैनन्, त्यो साह्रै बिग्रिने भई कुन दिन त्यसलाई इन्डिया लगेर बेचिदिन्छन्, बल्ल थाहा हुन्छ भन्दै। तर उनी सोच्थिन् कि मलाई जसले जेसुकै भनोस् मतलब छैन, मैले मेरो स्वर्गमा रहेका बाबा आमाको कहिले पनि शिर झुक्न दिने छैन। उनी अब बजारका केटीहरूसँग फुटबल खेल्न गइन् र उनी ट्रेनिङ पनि जान थालिन्। बिहान 4 बजे उठेर ट्रेनिङको लागि जान्थिन्। ट्रेनिङमा कोचले धेरै कुरा सिकाउनु भयो। उनले धेरै कुरा सिक्न पाइन् र निकै मेहनत गरिन्। केही समयपछि छैटौँ राष्ट्रिय खेलकुदको लागि छनौट हुने भयो। उनले त्यसमा पनि भाग लिइन् र सिलेक्ट पनि भइन्। उनले पहिलोचोटि छैटौँ राष्ट्रिय खेल खेल्ने मौका पाइन्। उनको राम्रो खेल देखेर एपीएफले उनलाई आफ्नो खेलमा खेल्न बोलायो र उनको सपना पनि एपीएफबाट नै खेल्ने थियो र उनको सपना 2070 सालमा पुरा भयो। त्यसको 2 वर्षपछि 2072 सालमा नेपाली राष्ट्रिय टिममा उनी डेब्यू गरिन् र उनी अहिले राष्ट्रिय टिमबाट खेल्न थालेको 8 वर्ष भएको छ। नम्बर 8, रश्मि कुमारी घिसिङ। रश्मिको जन्म विक्रमसम्म 2059 असार 1 गते भएको थियो। उनी हाल 21 वर्षको भइन्। उनलाई सानो छँदा फुटबल मनै पर्दैन थियो। बुवा आमालाई भने फुटबल साह्रै मन पर्ने। बुवा आमाको सपना छोरी फुटबल प्लेयर भएको हेर्ने मन थियो। पछि उनी फुटबल खेल्दै जाँदा पढाइभन्दा पनि फुटबललाई धेरै प्राथमिकता दिन थालिन्। पछि त उनलाई फुटबल राम्रो लाग्न थाल्यो। उनको बुवाको एउटा साथी हुनुहुन्थ्यो चित्र गुरु भन्ने, उहाँले उनलाई धेरै सपोर्ट गर्नुभयो र उनको परिवारमा पैसाको निकै अभाव थियो।
र उनलाई गाउँको अध्यक्षले आर्थिक सहयोग गरेका थिए। उनको आमा बुवाको चाहना उनी नेसनल प्लेयर भएको हेर्ने मन थियो, तर त्यो सपना सपनामै सीमित रह्यो। उनको आमाको आजभन्दा 7 वर्ष अगाडि मृत्यु भएको थियो। आमा बितेको समयमा पनि उनले फुटबल खेल्न छोडिनन्। उनी भन्थिन्, त्यो बेला मैले फुटबल छोडेर घर सम्हालेको भए आज म सायद यो स्थानमा हुने थिएन। उनको मेहनत सफल भयो। आर्मी क्लबबाट उनलाई फुटबल खेल्न बोलाइयो। तलब थियो महिनाको 10,000। उनी त्यही पैसाबाट आफूलाई चाहिने सामान किन्थिन्। काठमाडौँमा कोठा भाडा तिर्थिन्, बसमा चढेर ट्रेनिङ गर्न जान्थिन्, बहिनीलाई आफू सँगसँगै राखेर स्कुल पढाउँथिन्। उनको सबै पैसा आफूलाई नै ठिक्क हुन्थ्यो, घरमा पनि पठाउन पाउँदैनथिन्। आजको समयमा भने नेसनलबाट पनि पैसा आउने गर्छ र अलिअलि घरमा पनि पठाउने गर्छिन्। उनले यति धेरै दुःख र मेहनत गरेर यहाँसम्म पुगेकी हुन्। आजको समयमा उनको बाबा निकै नै खुसी हुनुहुन्छ। नम्बर 7, दिपा शाही। दिपा शाहीको जन्म 2062 फागुन 15 गते हुम्ला जिल्लामा भएको थियो। उनी अहिले 18 वर्षको छिन्। उनी सानो हुँदा साथीहरूसँग मोजाको बलले खाली खुट्टा खेल्थिन्। उनी अलि ठुलो हुँदा त केटीहरू फुटबल खेल्ने कोही थिएन। उनी केटाहरूसँगै भए पनि फुटबल खेल्न छोडिनन्। चौर पनि राम्रो थिएन, ढुङ्गै ढुङ्गा भएको चौर थियो। त्यस्तो भए पनि उनी केटाहरूसँग फुटबल खेल्न छोडिनन्। फुटबल खेल्दा घर परिवार र समाजले पनि सपोर्ट गर्दैन थियो। गाउँ समाजमा उनको निकै कुरा काटिन्थे। केटाहरूसँग फुटबल खेल्छ, यो केटी बिग्रन्छ भनेर त्यही समाजको कुरा सुनेर घर परिवार पनि उनलाई फुटबल खेल्न दिँदैन थियो। फुटबल खेल्नु हुँदैन छोरी, पढ्नु पर्छ, पढेर ठुलो मान्छे बन्नु पर्छ भनेर घरमा भन्नुहुन्थ्यो। अनि उनी फुटबल खेल्दैन, पढाइतिर नै ध्यान दिन्छु भनेर उनी काठमाडौँतिर +2 गर्न गइन्। केही समयसम्म काठमाडौँ आएर उनले फुटबल खेल्न छोडिन्, तर उनको मनले मानेन, मैले फुटबल खेल्नै पर्छ भन्ने सोच आयो अनि फेरि फुटबल खेल्न सुरु गरिन्। काठमाडौँमा उपमेयर कप आयोजना भयो अनि त्यसमा उनले भाग लगिन् र सिलेक्ट पनि भइन्। उमेर उनको सानै थियो, फुटबल भने निकै राम्रो खेल्थिन्। उनको खेल देखेर उनलाई अन्डर 19 को लागि सिलेक्सनमा बोलाइयो र त्यहाँ पनि उनी सिलेक्ट भइन् र केही समयपछि उनले नेसनल टिममा पनि डेब्यू गरिन्। पहिले कुरा काट्ने समाज अहिले उनको निकै तारिफ गर्छन्। त्यो कुरा सुनेर दिपा शाही निकै खुसी महसुस गर्छिन्। नम्बर 6, अञ्जना राणा मगर। अञ्जनाको जन्म 2058 माघ 4 गते रौतहट जिल्लामा भएको हो। उनी हाल 22 वर्षको छिन्। उनलाई सानो हुँदा फुटबल खेल्न खासै मन थिएन। आमा बाबाले कर गरी गरी उनलाई फुटबल खेल्न पठाउनुहुन्थ्यो, तर उनलाई भने फुटबल खेल्न मनै पर्दैन थियो। फुटबलको ट्रेनिङ गर्नु जानु छ भन्दा उनी लुकेर बस्थिन्। निकै जिद्दी गरेर उनको आमा बाबाले उनलाई साइकलमा ट्रेनिङ लिएर जानुहुन्थ्यो। बिहान ट्रेनिङ जानुपर्ने अनि खाना खाएर स्कुल जानुपर्ने, फेरि स्कुलबाट आएर फेरि ट्रेनिङ। उनको आमाले उनलाई जबरजस्ती गाली गरेर ट्रेनिङ पठाउनुहुन्थ्यो। जाडोमा बिहान बिहान ट्रेनिङ जान्थिन्। उनीसँग बुट किन्ने पैसा पनि थिएन। अनि उनी खाली खुट्टा बल खेल्थिन्। खाली खुट्टा खेल्दा खुट्टामा घाउ नै घाउ हुन्थ्यो। अनि उनी भन्थिन्, अब म जाँदिन, फुटबल नै खेल्दैन, खुट्टाभरि घाउ नै घाउ भइसक्यो, अब म ट्रेनिङ जाँदैन भन्दै रुँदै बस्थिन्। आमा पनि छोरीको रोएको देख्दा छोरीसँगै रुन्थिन्। अनि आमाले उनलाई तिमीले जानुपर्छ, तिमीले गर्न सक्छौ भनेर हौसला बढाउनुहुन्थ्यो। अनि उनको आमाले पैसा सापटी मागेर भए पनि उनलाई बुट किनिदिनु भयो। अनि उनी पनि मेहनत गर्न थालिन्। मेरो लागि आमाले यति गर्नुभयो, म पनि आमाको सपना पुरा गर्छु भनेर उनी निकै मेहनत गर्न थालिन् र उनको मेहनत सफल भयो। उनी अन्डर 14 को राष्ट्रिय टोलीमा पर्न सफल भइन्। नेपालकै कान्छी फुटबल खेलाडी भनेर पत्रिकामा उनको नाम आयो। अनि उनी निकै खुसी भइन् र अझै निकै मेहनत गर्न थालिन् र उनलाई पछि आर्मी क्लबबाट पनि बोलाइयो। उनी अनि अन्डर 14, 19 गर्दै सिनियरसम्म खेल्न पुगिन्। नम्बर 5, सरू लिम्बू। सरू लिम्बूको जन्म विक्रमसम्म 2055 फागुन 22 मोरङ जिल्लामा भएको थियो। उनी हाल 25 वर्षको छिन्। सानो हुँदा केटीहरू चोर पुलिस खेल्थे भने केटाहरू फुटबल खेल्थे। उनलाई फुटबल खेल्न निकै मन लाग्थ्यो, तर आफूसँग खेल्ने केटी साथीहरू नभएर उनी बाहिर बसेर केटाहरूको खेल हेरेर हुटिङ गर्थिन्। उनलाई पनि फुटबल खेल्न निकै मन लाग्थ्यो। एक दिन तिनी केटाहरूले फुटेको काम नलाग्ने बल फालेका थिए। उनले त्यही बल उठाएर घर ल्याइन् र उनका सबै साथीहरू मिलेर त्यसमा ब्लाडर हाले र एउटा छिमेकीको ठूलो खेत थियो, उनीहरू पनि त्यही फुटबल खेल्न थाले। त्यसपछि स्कुल स्कुल बीच प्रतिस्पर्धा भयो र उनीहरू पनि खेल्न गए। हामीले यो खेल जसरी पनि जित्नुपर्छ भन्ने सोचले उनीहरू निकै मेहनत गर्न थाले, तर उनीहरूले त्यो खेल जित्न सकेनन्। उनीहरूले मेहनत गर्दै गए। तिनीहरू निकै मेहनत गरेको देखेर सरले एउटा फुटबल कोच ल्याउनु भयो।
र उनी र उनको साथीहरूलाई कोचले निकै राम्रोसँग खेल सिकाउनु भयो अनि तिनीहरू मध्ये दुईजनालाई लुम्बिनी कपको लागि सिलेक्ट गर्नुभयो। तर त्यो खेलमा जानको लागि तिनीहरूसँग पैसा थिएन र उनीहरूले त्यो कुरा हेड सरलाई भने अनि सबै सर म्यामले 100-200 गरी 4000 रुपियाँ जम्मा गरी तिनीहरूलाई दिनुभयो र उनी लुम्बिनी कप खेल्न गइन्। तर उनलाई खेलको बारेमा केही थाहा थिएन। बिस्तारै उनले सबै कुराहरू सिकिन् र उनी लुम्बिनी कप सँगसँगै क्षेत्रीय स्तरको पूर्वाञ्चल कप पनि खेलिन्। त्यसपछि उनी अन्डर 14 को लागि सिलेक्सनमा परिन्। उनी अन्डर 14 को राष्ट्रियमा पर्न सफल भइन्। त्यसपछि उनी अन्डर 18 हुँदै अन्डर 19 को क्याप्टनसिप पनि सम्हालिन्। हाल नेपाली राष्ट्रिय टिमबाट फुटबल खेल्दैछिन्। नम्बर 4 अनिता बस्नेत। अनिताको जन्म विक्रमसम्म 2050 माघ 27 गते तेह्रथुम जिल्लामा भएको थियो। उनी हाल 30 वर्षको छिन्। उनी सानैबाट फुटबल खेल्न निकै मन पराउँथिन्। उनी घरमा दाजुभाइसँग निकै फुटबल खेल्थिन् र ठुलो भइसकेपछि दसैँ तिहारको बेला आफै टिम बनाएर खेल्थिन्। एक दिनको कुरा हो, 10 कक्षाको एक्जाम पनि सँगै थियो, फुटबल पनि सँगै थियो। 10 दिनपछि मात्र फाइनल एक्जाम थियो। एक्जाम भएको कारणले गर्दा उनलाई घरबाट उनको बुवा आमाले जान दिनु भएन अनि उनी राति नै घरबाट भागिन्। घरमा बिहान मात्र थाहा पाउनु भएछ। तर उनको परिवारलाई लाग्यो फुटबल नै खेल्न गएकी होली भनेर उनलाई खोज्नु भएनछ। फुटबल खेल्ने क्रममा उनको दाहिने हात भाँचिएछ र उनीसँग त्यति बेला पैसा थिएन। उनका सबै साथीहरू मिली पैसा उठाएर हस्पिटल लिएर गए। पछि एक्जाम थियो। उनलाई निकै चिन्ता लाग्न थाल्यो। एकातिर हात भाँचिएको छ, एक्जाम कसरी लेख्ने र अर्कोतिर घरबाट भागेर आएको चिन्ता र उनका साथीहरूले उनको घरमा फोन गरेर सबै कुरा भनिदिए र त्यसको एक हप्तापछि हातमा प्लास्टिक बाँधेर रुँदै रुँदै घर पुगिन्। घर फर्कँदा उनीसँगै उनको आमा पनि रोइन्। मैले भनेकै थिएँ नि नजा भनेर भन्दै उनलाई रुँदै सम्झाउँदै गरिन्। त्यस्तो हुँदा पनि उनी फुटबल खेल्न छोडिनन् र उनले फुटबललाई निरन्तरता नै दिइन् र उनले 10 कक्षा पनि पास गरिन्। अनि एसएलसी पछि घरबाट 5000 लिएर उनी केटिएम गइन् र उनले केटिएम गएर फुटबल ट्रेनिङ लिइन् र उनलाई फुटबलको नियमहरू खासै केही थाहा थिएन। केही समयसम्म ट्रेनिङ लिइन् अनि गाउँ फर्किन् र उनी पछि गएर क्षेत्रीय स्तरको लागि सिलेक्सनमा परिन् र पूर्वाञ्चल क्षेत्रमा सिलेक्सन भएर धनगढीमा खेल्न गइन् र उनको खेल देखेर एउटा कोचले उनलाई महिनामा 5000 दिन्छौँ भनेर एपिएफमा खेल्न बोलाए र उनले केही समयसम्म एपिएफमा खेलिन् र राष्ट्रिय टिममा अन्डर 20मा सिलेक्ट भइन्। नम्बर 3 प्रीति राई। प्रीति राईको जन्म 2061 मङ्सिर 5 गते काठमाडौँमा भएको थियो। उनी हाल 19 वर्षको छिन्। उनको बुवाको सपना उनलाई कराते खेलाडी बनाउने थियो, तर उनको चाहना फुटबल खेल्ने थियो। अनि उनको बुवा आमाले पनि छोरीको खुसीको लागि उनलाई फुटबल नै खेल्न दिए। पछि नेपाल युद्ध प्रोग्राममा सहभागी भएर फुटबलको ट्रेनिङ लिएकी थिइन्। 2 वर्ष जति उनले फुटबलको ट्रेनिङ लिइन् अनि 2073 सालमा कोका कोला कप भएको थियो र उनले त्यसमा भाग लिइन् र उनी त्यसमा सिलेक्ट भइन् र उनी क्षेत्रीयमा पुगिन्। त्यहाँ पनि उनले राम्रै गरेकी थिइन्। पछि उनले अन्डर 15 र अन्डर 16 को क्याप्टेनसिप सम्हालेकी थिइन् र 2078 भदौ 24 गते राष्ट्रिय खेलमा डेब्यू गरिन्। उनको डेब्यू खेल बङ्गलादेश विरुद्ध थियो। उनले 23 मिनेटमा नै पहिलो गोल गरेकी थिइन्। उनले डेब्यू म्याचमा नै निकै सफलता पाइन्। नम्बर 2 एन्जेला तुब्बापो सुब्बा। एन्जेलाको जन्म विक्रमसम्म 2053 जेठ 15 गते इलाममा भएको थियो र उनको बाल्य अवस्था 5 थरमा नै बित्यो। उनी अहिले 27 वर्षको छिन्। एन्जेला 4-5 वर्षको हुँदा उनको बुवाले अर्को बिहे गरेर छोडेर गएका थिए। उनको बुवाले अर्को बिहे गरेपछि उनको आमाले साह्रै नै दुःख पाउनुभयो र पछि उनको आमाले पनि अर्को बिहे गर्नुभयो र उनका दाइ दिदी पनि फुटबल खेल्थे र दाइ दिदीसँग उनी पनि फुटबल खेल्न जान्थिन् र उनलाई दाइ दिदीले गोलकिपरमा राख्थे र उनको गोलकिपर निकै राम्रो अनि उनी गोलकिपरमा नै बस्न थालिन्। उनले खेल र पढाइलाई निकै निरन्तरता दिइन् र उनी एपिएफमा गइन् र उनले एपिएफमा निकै मेहनत गरिन् र सन् 2014मा राष्ट्रिय टिममा डेब्यू गरिन्। नम्बर 1 सावित्री भण्डारी साम्बा। साम्बाको जन्म विक्रमसम्म 2054 जेठ 13 गते लमजुङमा भएको थियो। उनी हाल 26 वर्षको छिन्। उनको परिवारमा 4 दिदी बहिनी र 2 भाइ थिए। सानो हुँदा घरको सबै काम सकेर फुटबल खेल्न जान्थिन्। त्यति बेला केटीहरू फुटबल खेल्ने कोही थिएन। उनी अनि केटाहरूसँग नै फुटबल खेल्थिन्। केटाहरूसँग फुटबल खेल्दा समाजले उनको निकै कुरा काट्थे। उनी सानैदेखि छोरा मान्छे जस्तै हिँड्ने गर्थिन्। काम पनि उनी छोरा मान्छे जस्तै नै गर्थिन् र उनी सबै खेलहरूमा भाग लिन्थिन्।
थिइन्। उनको भलिबल खेल पनि निकै राम्रो थियो र खेल सधैँ जित्ने गर्थिन् र सम्मान साथ पुरस्कार पनि पाउने गर्थिन्। र एकचोटि विक्रमसम्म 2071 सालमा गाउँमा महिला फुटबल प्रतियोगिता भयो र त्यो खेलमा उनले एक्लै 9 गोल गरेकी थिइन् र उनको खेल देखेर रेफ्रीले उनलाई काठमाडौँमा खेलको लागि बोलाए। काठमाडौँमा 2014 को लागि सार्क च्याम्पियनका लागि छनौट खेल हुँदै थियो र उनी त्यो खेलमा सार्क च्याम्पियनको लागि सिलेक्सनमा परिन् र 2014 मै एपीएफ हुँदै राष्ट्रिय टिममा डेब्यू गरिन् र उनको डेब्यू खेल भुटानसँग थियो। उनले 23 मिनटमा नै 1 गोल गरेकी थिइन्। उनी त्यो खेलमा सार्क च्याम्पियनको लागि सिलेक्सनमा परिन् र 2014 मा एपीएफ हुँदै राष्ट्रिय टिममा डेब्यू गरिन् र उनको डेब्यू खेल भुटानसँग थियो। उनले 2 मिनटमा नै 1 गोल गरेकी थिइन्। उनलाई नेपालको सबैभन्दा धेरै गोल गर्ने महिला फुटबल खेलाडी भनेर सबैले चिन्ने गर्छन्। साथीहरू, अब कुरा गरौँ यी महिला फुटबल खेलाडीको तलबको बारेमा। आजभन्दा 4-5 वर्ष अगाडि यिनीहरूको तलब 8,000 जति हुने गर्थ्यो, तर आजभोलि बढेर 20,000 जति भएको छ र उनले क्लबबाट पनि पैसा पाउने गर्छन्, जस्तै आर्मी क्लब, एपीएफ क्लब र सबै ठाउँबाट यिनीहरूको पैसा जोडेर हेर्दा महिनामा लगभग 60-70 जति हुने गर्छ। अहिलेको अवस्थामा 60-70 भनेको धेरै ठुलो होइन। त्यसैले अहिले नेपालको खेलाडीको अवस्था निकै नै गम्भीर र बिजोग छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।